सबैभन्दा पहिला तिनैजनालाई स्वागत छ।
हजुर नमस्ते।
नमस्कार।
यो फ्यामिलीमा तिनजना मात्रै हो अथवा अर्को कोही पनि हुनुहुन्छ?
भाइ पनि छ।
एकजना भाइ छ, भाइ भर्खर बाहिर निस्केछ।
ए ल ठिक छ। सबैभन्दा पहिला मेघालाई सोध्न चाहन्छु, अमेरिकाको बसाइ कस्तो रह्यो समग्रमा?
एकदमै राम्रो।
राम्रो रह्यो?
हजुर।
मम्मीको?
राम्रो लाग्यो।
आमा छोरी जानुभएको थियो?
हजुर, आमा छोरी गएको थियो।
बुवा एक्लै घर कुरुवा मात्रै हो?
हजुर,
पक्कै पनि। झन्डै कति दिनको बसाइ रह्यो यहाँको?
40 दिन।
हात लगाउने तपाईँको सपना पुरा भएको छ,
हजुर भएको छ।
कतिको खुसी हुनुहुन्छ?
धेरै नै खुसीको सीमा नै छैन नि।
सबैभन्दा पहिला एक नम्बरमा कसलाई सम्झिन चाहनुहुन्छ यो हात लगाइसकेपछि?
सबैजनालाई नै सम्झिन चाहन्छु। मेन सबैजनालाई सम्झिन्छु किनकि सबैजनाले प्रे गर्नुभयो, सबैजनाले हेल्प गर्नुभयो, सबैजनालाई सम्झिन चाहन्छु। त्यस्तो छुट्याउने त कोही छैन।
स्पेसल पक्कै पनि। सबैभन्दा पहिला चाहिँ सोच्नु भएको थियो कहिले तपाईँले जिन्दगीमा यहाँसम्म पुगेर मेरा खोसिएका लुटिएका खुसीहरू फेरि फिर्ता हुन्छन् भनेर?
अह, थिएन सोचेको, नसोचेकै भयो होइन। त्यत्रो अब 3 वर्ष हामी उहाँ बस्यौँ अनि मिडियामा पनि आएको थिएनौँ। अनि सो कहिले मैले सोचेको पनि थिइनँ कि हात लगाएर फेरि आफ्नो कामहरू आफै गर्न सक्छु जस्तो मलाई लागेको पनि थिएन होइन। हस्पिटलमा बस्दाखेरि पनि अमेरिकामै लाग्छ होइन, यस्तै ठुलो कन्ट्रीमा लाग्छ, तर तपाईँहरूले त सक्नुहुन्न, पुरा गर्न सक्नुहुन्न भनेर भन्नुभएको थियो, किनकि खर्च बढी लाग्दो रहेछ अनि अब यहाँदेखि भिसा लाएर जानु पनि धेरै गाह्रो हुँदो रहेछ होइन। त्यही भएर नै भन्नुभयो होला डक्टरले पनि त्यतिखेर चाहिँ लाग्दैन, सक्नुहुन्न तपाईँहरूले भनेर। तर
सक्नुहुन्न त भन्नुभएको होइन, मैले सोद्धाखेरि अमेरिकामा मात्रै लाग्छ हात, सम्भव छैन अहिले, घाउ सन्चो बनाउने कोसिस गर्नु भनेर पठाउनु भएको हो।
बुवालाई पनि थोरै सम्झना, कतिको खुसी हुनुहुन्छ छोरी आज दुईवटै हातले आफ्नो हात जोडिएको छ, जे होस् जे थियो त्यस्तो नभए तापनि उहाँको अनुहारमा अहिले मुस्कान केही न केही थपिएको छ, कस्तो लाग्छ?
मलाई एकदम खुसी लागेछ है। त्यहाँबाट हाम्रो सबैभन्दा रिमा दिदीलाई धेरै धेरै धन्यवाद र हाम्रो पत्रकार भाइ मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो यो नारायण रिना फाउन्डेसन टिमलाई पनि धेरै धेरै धन्यवाद, यही भन्न चाहन्छु।
एकदमै पीडामा बसिरहनु भएको थियो त्यत्रो समय होइन, दुवैवटा हात नहुँदा
हजुर,
भाइ कहाँ बस्छ?
अर्को मेघाको हात बनेर मम्मीले बुवाले धेरै काम गर्नुभएको छ होइन। यो चाहिँ हामीले सजिलो अनुमान पनि लाउन सक्छौँ, एउटा छोरी मान्छेलाई समस्या हुने अनेकौँ समस्याहरू हुन्छन्, त्यसमा चाहिँ मेघाको हातै बनेर मम्मी उपस्थित हुनुभएको थियो। अब जुन हिसाबले तपाईँले आफ्नो भूमिका निभाउनु भयो, छोरीलाई टोयलेट लाग्दा टोयलेट लग्नेदेखिबाट एउटा वयस्क उमेरको छोरी होइन, उसलाई पनि अप्ठ्यारो लाग्दो हो, अब यावत कुराहरू छन् नि, तपाईँले केही आफ्नै चाहिँ शरीर सम्झेर सपोर्ट गरिदिनु भयो, अब फेरि त्यो गर्नुपर्छ अथवा उहाँको आफ्नै हातले हुन्छ, के छ खास?
अहिले टोइलेट जानलाई त सिकिसकेको छैन, सिक्नुपर्छ। टोइलेट बाथरुम उसको लागि छुट्टै हुन्छ भन्नुभएको छ होइन त्यहाँको डक्टरले। टोइलेटहरूमा सबै टोइलेट गर्ने बेलामा अङ्कुशेहरू राख्नुपर्छ, यस्तो उस्तो राख्नुपर्छ भनेर सिकाउनु भएको छ। सिकाउनु पनि भयो टोइलेटहरू खोल्नलाई। पछाडि अङ्कुशे राखेर अगाडिबाट यो हातले तान्ने अनि माथि ल्याउने खोल्ने गर्नुपर्छ भनेर। अनि
प्र्याक्टिस हुँदैछ।
उसको कोठामा पनि अङ्कुशेहरू राखिदिनुपर्छ यो लुगा लाउनलाई फुकाल्नलाई भनेर अनि भन्नुभएको छ।
जस्तै म मेघा थोरै सोध्न चाहन्छु, हामीले कृष्ण ओलीको पनि भिडियो बनायौँ, उहाँको चाहिँ मेसिन ब्याट्रीद्वारा चाहिँ हात मोबिलाइजेसन हुन्थ्यो, मुभ हुन्थ्यो होइन, कता कता चलाउने। अब यो चाहिँ सर मैले तपाईँको अगाडि यो हात हाल्दाखेरिको भिडियो पनि खिचिसकेँ, यो कसरी चल्छ तपाईँको? अब ब्याट्रीबाट हो कि अथवा तपाईँको दिमागदेखि हो कि तपाईँको यो यहाँको कुम चलेर हो कि?
कुमले हो, ब्याट्रीवाला होइन, किनकि ब्याट्री भने त यहाँ अगाडि नै देखिहालिन्छ। अनि त्यो कृष्ण दादाको त देखेको थिएन नि त, कभर गरिसकेको थियो। मेरो त ब्याट्रीवाला होइन, मैले आफैले गर्नुपर्ने होइन। अनि यो कुम छ नि मेरो यहाँ आधी हो, त्यसले प्रेस गर्यो भने यो खुल्छ होइन। अनि समाउने कुरा चिया समाएर अनि मात्र अनि त्यसपछि छोड्यो। मैले यो आफूलाई आफ्नो बडी लुज गर्यो भने चाहिँ अनि यो च्यापिन्छ, अनि प्रेस गर्यो भने खुल्छ, अनि आफ्नो कामहरू गर्ने होइन। अनि यो जता पनि लान मिल्छ होइन, यसरी घुमायो भने चाहिँ। अनि सबै थोक आफैले गर्ने हो, त्यो ब्याट्रीवाला सेन्सले गर्ने भन्नाले पनि सेन्सैले भनौँ न, किनकि मैले यो गर्छु भनेपछि त हो नि, यो खोल्ने च्याप्ने भनेपछि त केही कुरा गर्नु पऱ्यो भनेर
केले च्याप्नलाई चाहिँ कसरी तपाईँ यो च्याप्नलाई तपाईँलाई अब
खोल्ने यसरी।
केले खोजिरहेको छ यो खोल्न चाहिँ?
मैले भने त अहिले भर्खरै यहाँ प्रेस, यहाँ माथिले प्रेस गर्यो भने आफूले बल लगायो भने खुल्छ, आफूले छोडिदियो भने बन्द हुन्छ।
त्यो
भनेपछि माथि उठाउनु गएर तपाईँको टाउको कनाउनुहोस् एकचोटि, मिल्छ?
टाउको त माथिसम्म त जाँदैन,
कहाँसम्म पुग्छ माथि चाहिँ?
यहाँसम्म चाहिँ पुग्छ, यति हो पुग्ने भनेको, योभन्दा माथि जाँदैन।
अब
किनकि यहाँ हेर्नु न तपाईँले हेरि त राख्नु भएको छ नि, अड्किने ओर्ने त यति मात्रै हो, हाम्रो जस्तो नर्मल ह्यान्ड जस्तो त हुँदैन नि त।
भनेपछि खाना खान गर्न मिल्छ कि मिल्दैन अब यो हातले?
मिल्छ, प्र्याक्टिस त हो।
कसरी अब यसले चम्चा च्याप्ने?
चम्चा समाउने यसैले नै, यसले समाउने अनि ल्याउने खाने यसरी,
त्यतिखेरसम्म त चम्चा त झर्दैन, ठेल्नुपर्ने छ अनि।
झर्दैन। अनि त्यो समाएपछि त्यो च्यापेपछि कहाँबाट झर्छ त नि, कस्तो हुनुहुन्छ।
पक्कै पनि यो अलि यो चाहिँ तपाईँको कुमद्वारा नै चाहिँ चल्ने रहेछ यो हात, ब्याट्री स्याट्री केही होइन त्यसो भए,
हजुर, ब्याट्री होइन, यो लाइफ टाइमको लागि हो, यसलाई सर्भिसिङ पनि गरिराख्नु पर्दैन होइन, यसमा खर्च हुँदैन कि।
खर्च हुँदैन यसमा।
अनि यसको एउटा बक्सै दिनुभएको छ, सब यसको एउटा एउटा सेट सबै सामानहरू छ होइन। अनि यसमा पेजहरू छ, तपाईँले देखि नै राख्नुभएको छ। यहाँ लुज भयो भने केही भयो भने चाहिँ आफैले टाइट गर्न मिल्छ। अनि मम्मीलाई सिकाइदिनु भएको छ, भाइलाई पनि मैले सिकाइदिइसकेँ होइन। अनि एउटा बक्सै दिनुभएको छ। अनि केही गरी अनि यो तारहरू छ, यो सबै दिनुभएको छ, एक एक सेट सबै दिनुभएको छ। अनि आफैले गर यहाँ बसेर होइन। अनि अब के त्योभन्दा आफूलाई अलिक गाह्रो भयो भने चाहिँ उता हरिदादा हुनुहुन्छ, हरिदादाले चाहिँ यता कन्ट्याक्ट गरिदिन्छु भन्नुभएको छ होइन। अनि पछि चाहिँ अनि केही अप्ठ्यारो गाह्रो पऱ्यो भने चाहिँ त्यहाँ गएर पनि गर्न चाहिँ मिल्छ भन्नाले। अनि पानीहरू चलाउन ओर्न त्यस्तो बिग्रिने सम्भावना चाहिँ केही पनि छैन।
नुहाइधुवाइ गर्दाखेरि यो खोलेर नुहाउने हो,
नुहाउँदाखेरि त खोलेरै नुहाउने त हो,
जे होस् पानीहरू पर्दाखेरि पनि समस्या चाहिँ छैन।
त्यस्तो चाहिँ केही पनि छैन।
एउटा नसोचेको कुरा भएको छ मान्छेमा, तपाईँले पनि सोच्नु भएको थिएन, हामीले पनि यति धेरै सपोर्ट सहयोग होला भनेर सोचेका थिएनौँ। तर नेपालीको मन कतिसम्म रहेछ भनेर हामी सबैजनाले कल्पना गरिसकेका छौँ। सँगसँगै तपाईँले त भोगि पनि सक्नु भएको छ होइन।
हजुर।
मम्मीलाई भन्न चाहन्छु, यो छोरीको मेरो सेकपछि अथवा म नहुँदा छोरीको कसले हेरचाह गर्ला, छोरीलाई कसले खाना खुवाइदिएला, कसले टोइलेट बाथरुम गराइदिएला भनेर सधैँभरि भक्कानिएर रुनुहुन्थ्यो तपाईँ होइन। एकदमै तपाईँलाई जति चिन्ता कसैलाई थिएन जस्तो मलाई लाग्छ, एउटा आमा भएको नाताले पनि होला। तपाईँले धेरै त्यस्ता समस्याहरू पनि भोगिसक्नुभयो, अहिले त्यस्तो के लाग्छ?
अहिले त अब आफै टोइलेट जानलाई त अहिले गाह्रै छ, अहिले पछि सिक्यो भने सजिलै हुन्छ जस्तो लाग्छ। र अहिले चाहिँ अलि यो अब यो मिडियामा आएपछि सारा सबै नेपालीहरूले चिन्नुभयो, अनि त्यो रिमा नानीले पनि चिन्नुभयो होइन। सबैजनाले गर्दा त्यो हातले भएन भने नि यसले त्यस्तो दुःख पाउँदिनँ जस्तो चाहिँ लागेको छ मलाई।
सबैले सपोर्ट गर्नुभएको छैन?
सबै नेपालीले सपोर्ट गरेको भएर अनि अब पछि दुःख पाउँदिनँ। अब टोइलेटै गर्नै नै यो हातले भएन भने पनि एउटा केही काम गरेर यसो मान्छे राखेर पनि गर्छु होली जस्तो चाहिँ मलाई लागेको छ हजुर।
पक्कै पनि यो कपडाहरू खोल्न, बटम टाकको बटम खोल्न त्यस्तोहरू चाहिँ मिल्छ कि मिल्दैन यसले?
त्यो चाहिँ थाहा भएन, प्र्याक्टिस गर्नुपर्छ होइन। माथि चाहिँ भन्नाले उयो हुँदैन, टाँकहरू लाउन ओर्न यसले त मिल्दैन होला जहाँसम्म मलाई लाग्छ, किनकि अगाडि ल्याउनु पर्छ नि त, अगाडि ल्याउन त सकिँदैन।
एकदमै धेरै सपोर्ट, नेपाली दर्शकहरूको माया साथ सपोर्टले गर्दा आज तपाईँको हात लगाउने सपनाहरू पुरा भएका छन्। बुवा के भन्न चाहनुहुन्छ? पछिल्लो समय धेरै दुःख पनि पाउनुभयो उहाँले, यही हात गुमेको कारण उहाँले आफ्नो घर परिवार पनि त्याग्नु परेको थियो, उहाँको श्रीमानले पनि उहाँलाई डिभोर्स दिनुभयो। दुःख पाइसकेपछि मान्छेले कसैले हेर्दा रहेन रहेछन् होइन। त्यो देख्दा देख्दै यति धेरै नेपालीको साथ माया यसरी जुटिरहँदा, सहयोगहरू यसरी जुटिरहँदाखेरि चाहिँ के भन्न मन लाग्छ उहाँहरूलाई?
के भन्नु खै अब मैले त अब
मान्छेको मन हो होइन।
मन हो होइन, मन भएपछि अब जे पनि भइहाल्छ।
पक्कै पनि यो सपोर्ट र सहयोगहरू जुटिरहँदा चाहिँ मेघा अनि मम्मीलाई म थोरै सोध्छु, अब यो त्यो डिभोर्स भइसकेको छ, म थोरै धेरै कोट्याउन चाहदिनँ होइन।
त्यो कोट्याउनु
त्यो उहाँलाई अब मेघाले अमेरिकासम्म गएर हात लगाइरहँदा उहाँलाई पश्चाताप हुने खालका कुराहरू कहीँ कतैबाट सुन्नु भएको छैन तपाईँले?
खै त्यस्तो त मैले केही सुनेको छैन, के बिहा त गरेर बस्नुभएको भन्ने त सुनेको,
बिहा गरेर बस्नुभयो अरे,
त्यो त सुनेको अस्ति नै दसैँ अगाडि नै सुनेको, अनि अरू त केही त्यस्तो सुनेको थिएन।
के लाग्यो मेघालाई त्यस्तो सुन्दा?
केही नै उसको लाइफ हो होइन, डिभोर्स भइसकेको छ, उसँग त्यस्तो अब रिलेसन केही छैन, उसको लाइफ जेसुकै गरोस्,
पक्कै पनि आफ्नो भनेर सोच्नु भएको थियो, पराई बन्नुभयो उहाँ।
भइसक्यो नै।
जे होस् अहिले चाहिँ खुसी नै हुनुहुन्छ नर्मली,
एकदमै धेरै खुसी छु म त।
नेपालीको माया सपोर्ट साथ।
एकजनाले छोड्यो भनेर त्यो निराश भएर किन हिँडिराख्नु पर्यो र होइन? सबैजनाले सपोर्ट गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, माया गरिराख्नु भएको छ, त्यसमै खुसी छु।
पक्कै पनि उहाँले बिहे गरिरहँदा तपाईँलाई धेरै नेपालीले साथ दिइरहँदा म पनि अब सेटलमेन्ट भएर एउटा चाहिँ भनौँ न एक हिसाबको त्यो खालको वैवाहिक जीवनतिर जाने सोचहरू अब छ कि छैन?
त्यो त अहिले मैले त्यस्तो केही पनि सोचेको छैन, त भोलिको दिनको कुरा हो। अहिले त फ्युचर त कसले देखेको हुन्छ र होइन? हात लाउँछु भनेर पनि त सोचेको त थिइनँ, आखिर पुरा भयो। त्यो फ्युचरको कुरा हो, त्यो बिहे हुन्छ हुँदैन त्यो चाहिँ मलाई पनि थाहा छैन।
युएसमा गइसकेपछि सबैभन्दा समस्या त्यस्तो केही परेको थियो जुन कुराले तपाईँलाई अलिकति हर्ट पुग्यो, हर्ट हुने खालको त्यस्तो केही समस्या भयो?
त्यस्तो त केही पनि भएन होइन। सबैजनाले त्यहाँ पनि हेल्प गर्नुभएको थियो। तर जब दिदीले लाइभ गर्नुभएको थियो अनि यस्तो खालको हात होइन, यस्तो अमेरिका जस्तो ठाउँमा गएर पनि यो अङ्कुशेवाला चाहिँ किन छ भनेर चाहिँ दिदीलाई पनि भनेका रहेछन् होइन सबैजनाले। अनि दिदी पनि निराश हुनुभएको थियो, रुनु पनि भएको थियो, लाइभ गर्दाखेरि पनि रुनु भएको थियो दिदी होइन। त्यति नै हो, नत्र भने त्यस्तो अरू चाहिँ केही पनि भएन।
दर्शकहरूले भन्नुभएको थियो।
हजुर, दर्शकहरूले पनि भन्नुभएको थियो, प्लस अब फ्यामिलीहरूमा पनि त्यही।
बुवालाई थोरै सोध्छु, आमा छोरी अमेरिका गइसकेपछि हात लगाउँदै गर्दाखेरि गाउँमा छरछिमेक साथीभाइ लगायतका आफन्तहरूले के कस्ता खालको प्रतिक्रियाहरू दिएका छन्?
होइन, साथीहरूले त अब मेरो अब उहाँहरूले त भन्नुभयो कि होइन तिम्रो त छोरीको त हात पो लाग्दैछ त हो, हामीलाई त धेरै खुसी भयो है, राम्रो भयो हाम्रो गाउँको चेली भनेर एकदम एकदम गर्नुभयो उहाँहरूले।
भनेपछि सबैतिरबाट सपोर्ट साथ भइरहेको छ, एकदमै अगाडि बढ्दै गर्नु होला। अब प्लानिङ के छ, के गर्न सक्छु, केही हुन्छ नि एउटा सोसियल अवेरनेस टाइपको केही काम गर्न मन छ कि, अथवा घरै बसेर चाहिँ आफ्नो कामहरू गर्ने हो कि, अथवा के छ प्लानिङ, के गर्नु आज?
अहिले त पढ्दैछु होइन, अनि प्लस अब यो हातले के के गर्न सकिन्छ त्यो पनि सब प्र्याक्टिसहरू हुँदैछ, गर्दैछु होइन। डक्टरहरूले पनि आइडियाहरू दिनुभएको छ र आफूले कसरी गर्न सकिन्छ होइन, डक्टरले त आइडिया दिनुहुन्छ होइन, तर आफूले चाहिँ कसरी गर्ने, आफूले पनि आइडिया निकालेर आफूले पनि गर्नुपर्छ होइन। अनि त्यसपछि चाहिँ दिदीले उताबाट यता पनि अब यस्तै कतिजना हुनुहुन्छ नि त हामी जस्तो त, त्यही भएर प्रडक्ट उताको अमेरिकाको चाहिँ यता ल्याउने प्रयास गर्दै हुनुहुन्छ होइन। उताको डक्टरहरूले त मानिसक्नुभयो, तर अब नेपालकोले चाहिँ अब नेपालमा चाहिँ अब मान्नुहुन्छ कि हुन्न चाहिँ थाहा भएन, तर यता ल्याउने कोसिस गर्दै हुनुहुन्छ। अनि पछि त्यतैतिर पनि लागिन्छ होला, किनकि मैले सिकिसकेपछि म जस्तो अरूलाई पनि सिकाउन सक्छु होइन। अनि डक्टरहरू सबैजनाले चाहिँ उसले पुरै सिकेर अनि अरूलाई चाहिँ उसले सिकाउनुपर्छ र एउटा नमुना बनेर उसले देखाउनुपर्छ भन्नुभएको छ। त्योतिर पनि लाग्नै पर्यो। दिदीले त हात लगाइदिनु भयो, तर अरू देखाउनु पर्ने त मैले हो नि त, मैले गर्नुपर्छ नि त। अनि हो त्योतिर लाग्ने, प्लस अरू सब अब जे जे आउँछ होइन आफूलाई त्योतिर लाग्ने।
पक्कै पनि सबै नेपालीहरूले सपोर्ट र साथ दिनुभएको छ, एकदमै अगाडि बढ्दै रहनुहोला। तपाईँले जे सपना सोच्नुभएको छ त्यो पुरा हुँदै जाउन्। सोसियल अवेरनेस टाइपको कार्यक्रमहरू गरेर दुनियाँलाई तपाईँले देखाउनु छ। तपाईँले आफ्नो हात लगाइसकेपछि तपाईँ जस्तो बिरामीहरूलाई तपाईँले हात लगाउन सक्ने एउटा बन्नुहोला, उदाहरणीय काम गर्नुहोला। यहाँलाई शुभकामना पनि छ। मम्मी के भन्न चाहनुहुन्छ? अन्त्यतिर आइपुगिसकेका छौँ।
म त अब सबै सहयोग गर्ने नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सानो सानो भाइहरूले पनि त्यति बेला सानो सानो दिदी मेघा दिदीलाई भेट्न जान्छु भनेर अनि दुईवटा भाइ सानो आउनुभएको थियो, 3-4 क्लासमा पढ्ने, मैले खुजुल्कोबाट ल्याएर दिदीले सहयोग गरेको भनेर। अनि सबैलाई म धन्यवाद दिन चाहन्छु। र नानीले नै अब दिदी रिमा नानीले यस्तो गरेर यताबाट दुईचोटिसम्म हाम्रो भिसा लागेन, अनि उतैबाट सबै उतैबाट गरेर भिसा लगाएर अनि हामीलाई लिएर गएर त्यत्रो ठुलो अमेरिका जस्तो ठाउँमा लगेर आफ्नै घरमा राख्नुभयो। हस्पिटल पनि मा पनि छोड्नु भएन, आफ्नो गाडीमा लाने ल्याउने गर्नुभयो। अनि दिदीले त्यत्रो गरेको मिहिनेत यसले खेर नफालोस्, राम्रो गरेर देखाओस्, आफ्नो अगाडि बढ्ने लायक राम्रो गरोस् भनेर।
पक्कै पनि यो छोरी बिरामी भएर हात लगाउन्जेलसम्म सबैभन्दा बढी चित्त दुखेको कुरा केले छ? के चिजले चाहिँ तपाईँको मन दुख्यो? छोरी अहिलेसम्म धेरै समस्याहरू आए, मेघा बहिनीलाई धेरैले त्यस्ता नराम्रो म्यासेजहरू पनि गरे, कहिले नराम्रो पनि भने होइन। ती बिचमा यो सामाजिक काम गर्दै गर्दा दर्शकहरूले सपोर्ट गर्दै गर्दा कतिपय दर्शकहरूबाटै पनि नराम्रा कुराहरू पनि आएका छन्।
के चिजले चाहिँ अलिकति मन दुख्यो तपाईँको?
नराम्रो कुरा त कसैले राम्रो कसैले नराम्रो हो। त्यो मलाई चित्त दुखेको भनेको त्यतिखेरै एउटा एकजना हुनुहुन्थ्यो विराटनगरकै, अब दुइटै हात नभएपछि त्यसलाई राम्रो हुँदैन अनि के अरे डक्टरले भनेर के अरे त्यसलाई सुई लाएर नराख्दा पनि हुन्छ भन्ने सुनेको थिएँ होइन, त्यो चाहिँ नराम्रो लाग्यो। अनि उता अनि लमजुङ जाँदाखेरि आफन्तले मलाई अगाडि भन्यो कि त्यतिखेरको चित्त दुखिरहेको छ के अरे बरु त्यतिखेरै यस्तो भएको थियो भयो तँलाई धेरै दुःख हुन्छ, त्यतिखेर नानी त्यतिखेर मरिदिएको भए नि हुन्थ्यो भन्ने कुराले धेरै दुखेको चित्त। अनि त्यतिखेर किन त्यसो भनेको, हात नभए नि मेरो नानी मसँग यताउता आउँथ्यो मम्मी भनेर, अनि यसो गालामा त्यो मान्छे किन भनेको होला भनेर त्यतिखेर चाहिँ धेरै चित्त दुखेको थियो।
ओके बहिनी, आफ्नो छोरी समस्यामा भइरहँदा, परिवारलाई एउटा तनाव भइरहँदा आफन्त अनि छिमेकीदेखिबाट बिरामी छोरीलाई मार्दे भन्नेसम्मका कुराहरू आए। आमा हो, आमाको मन कसरी बुझ्छ होला? दर्शकवृन्द, अनुरोध गर्न चाहन्छु, यहाँहरूको कोही बिरामी छ अथवा कसैलाई अप्ठ्यारो परेको छ भने विनम्र अनुरोध गर्न चाहन्छु, नराम्रो कुरा कसैले नगरिदिनु होला।
अनि म त अब त्यस्तोसम्म भनेको थिएँ, अनि म केही बोल्न सकेको थिइनँ, नानी यस्तो छ भन्ने बाटो छ भन्यो भनेर चुप लागिरहेको थिएँ। अब नानीको यहाँसम्म गयो, नानीले अब तिनीहरूकै अगाडि गरेर देखाओस् भन्न चाहन्छु म।
पक्कै पनि।
अनि यत्रो यत्रो सारा नेपालीले साथ दिनुहुन्छ र यस्तो गर्नुहुन्छ जस्तो मलाई लागेको थिएन, म एक्लै हो जस्तो लागेको थियो। अहिले सारा नेपाली हाम्रो सपोर्टमा भएर माया गर्नुभयो, सपोर्ट गर्नुभयो र नानीलाई अगाडि बढाउनु कोसिस गर्नुभयो। म नेपालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जसले मेघाको दुवैवटा हात गुमेर पीडामा छटपटाइरहेको बेलामा तपाईँलाई गाह्रो हुन्छ, एकदमै समस्या हुन्छ, बरु सुई लगाएर मार्दे भन्नेसम्म कुरा गर्नुभयो, उहाँलाई के भन्नुभयो तपाईँले?
मैले केही भनिनँ, भनेको सुनेको मात्रै हो। मलाई बाबाले भनेर हामी त काठमाडौँमा थियौँ, उता त्यस्तो कुरा भएको थियो, यस्तो यस्तो कुरा भनेर मलाई भन्नुहुन्थ्यो। अनि केही भनेनौँ हामीले।
के भन्नुभएको थियो?
त्यही हो, अब के भन्छ अब डक्टरलाई अब यसो 1-1.5 लाख रुपियाँ पैसा दिनु, डक्टरलाई यसो भन्नु, यसो अब त्यो छोरी त्यो मुढो छोरी ल्याएर के गर्छस् भन्नु।
त्यो चाहिँ कसले, आफन्तले नै भने हो?
आफन्त नै छ छिमेकीहरूले पनि। नाम त के भन्नु।
के भएर यस्तो भइहाल्यो अनि यस्तो दुःख पाइयो अनि सबैजनाले हेप्यो भनेर भन्यो भनेर अहिलेसम्म कुरा निकालेको थिइनँ। नानीको पनि हामी समस्यामै थियौँ, दबाई गर्न पनि गाह्रो थियो हामीलाई। टोल सङ्गठनले सबैजनाले सहयोग गर्दै बाहिरकाले सहयोग गर्दै दबाई पानी गरेको हो होइन। खेत थियो अलिकति, त्यति बेचेर पनि पुगेन हामीलाई, झापाको खेत थियो त्यो बेच्यौँ, अनि त्यसले पनि नपुगेको भएर अनि हामी सबैसँग सहयोग माग्दै दबाई गरेको त्यतिखेर। अनि त्यसो भन्दाखेरि पनि हामी केही भनेनौँ, आफ्नै मनमा राखिराख्यौँ। अनि त्यसैको अगाडि नानीले अब हात लगाएको छ, अब गरेर राम्रो गरेर मलाई यसो भनेको थियो, यस्तो गर्छु भनेर देखाओस् भन्न चाहन्छु म।
पक्कै पनि हेर्दै गर्दा आँखाभरि आँसुहरू छन्। आमा बुवा भक्कानिनु भएको छ, मेघालाई पनि कता कता चिसो लाग्छ होला यस्तो कुराहरू सुन्दा। बिरामी भएर अस्पतालको बेडमा छटपटाइरहँदा छिमेकी वल्लो घर पल्लो घर सबैजना नेपालीहरूले सपोर्ट र साथ दिइराख्दाखेरि तँलाई घाँडो हुन्छ, सुई लगाएर मार्दे, अस्पतालमा 1.5 लाख रुपियाँ पैसा बुझायो भने दिन्छ भनेर सल्लाह दिने पशुहरू, ती पशु भन्न चाहन्छु, मानव नभएर ती पशु नै हुन् जसले त्यस्तो खालको सल्लाह दिन्छन्। यदि उनकै छोरी अथवा उनकै भाइ दाई त्यस्तो गरी लडिरहेको अवस्थामा अरू कसैले त्यस्तो सल्लाह दिँदा के हुँदो हो, हामी सजिलै अनुमान पनि लगाउन सक्छौँ। एकदमै मरेरै बाँचिरहनु भएको छ मेघा बहिनी। धेरैचोटि धेरै मैले अन्तर्वार्ता गर्दै गर्दा दाई मम्मी बाहिर गएको बेलामा टोयलेट गर्न जान नसकेर पाइपमै टोयलेट गरेको क्षणहरू सम्झिँदा पक्कै पनि एउटा सजिलै कल्पना गर्न सक्छौँ, एकदमै मन दुखेको थियो। मेघा बहिनी आँट गर्नुहोला, साहस गर्नुहोला, तपाईँले जित्नुहुनेछ, जितिसक्नु भएको छ। सबै 3 करोड नेपालीले तपाईँलाई सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ। हरेस नखानुहोला, जीवन हो, दुःख सुख आइ नै रहन्छ, रोएर मात्रै जिन्दगी चल्दैन। एकदमै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु जो जसले सहयोग गरिदिनु भयो, जो जसले नेपाली मनहरूलाई स्याल्युट गर्न चाहन्छु। हामीले धेरै त्यस्ता दुखी पीडितको भिडियो बनाइरहेका छौँ। अहिले पनि वीर अस्पतालमा एउटा लावारिस बिरामीको जोडीलाई लगेर राखिरहेका छौँ भने धेरै बिरामीहरूको उद्धार गर्न पाइयोस्, नेपाली दर्शकहरूले सपोर्ट गर्दै रहनुहोला। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले छोरीको लागि अहोरात्र खटेर छोरीको दुवै एउटा हात बनेर सघाइदिइरहनु भएको छ। अब नआत्तिनु होला, तपाईँलाई केही पनि हुँदैन। यदि तपाईँ पछि पनि मेघा बहिनीले खुसी भएर जीवन जिउन सक्ने आधार बन्नुहुनेछ नेपालीहरू। हामी अनुरोध गर्न चाहन्छौँ। अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिममा सबै पत्रकार भाइ बहिनीहरूलाई सबैलाई नमस्कार र हाम्रो रिमा बहिनीलाई पनि धेरै धेरै नमस्कार छ, यही भन्न चाहन्छु।
मेघा बहिनी के भन्नुहुन्छ?
फर्स्टमा त सबै पत्रकारहरूलाई एकदमै धेरै धेरै।
दिन चाहन्छु होइन। उहाँहरू नभइदिएको भए म यसरी आज यो अवस्थामा हुन्न थियो होला। र सबैजनाले एउटा सानो भिडियो बनाएर त्यो दुःख पीडाको भिडियो बनाएर सबै विभिन्न देशमा पुऱ्याइदिनु भयो होइन। अनि उहाँहरूले सबै सहयोगी हातहरूले सहयोग गर्नुभयो र आज म यहाँ आइपुगिसकेको छु। सबैजनालाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि रिमा दिजूलाई चाहिँ धेरै नै धेरै मिस पनि गरिरहेको छु होइन। 40 दिनको बसाइ एकदमै रमाइलो भयो। दिजूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो काम एक ठाउँमा राखेर होइन, अमेरिका जस्तो ठाउँमा हामीलाई लगेर यता कति ट्राई गर्नुभयो भिसा, तर भिसा लागेन र उतैबाट आफ्नो पर्सनल खर्चहरू उठाएर लगेर अनि हस्पिटल जाने ल्याउने यताउति सबै दिदीले
कति कति खर्च भयो लगभग थाहा छ?
हस्पिटलले डोनेट गर्नुभएको ह्यान्ड हो होइन। अनि आफ्नो पर्सनल खर्च भनेको चाहिँ हामी जाने आउने र हस्पिटलको कस्ट चाहिँ यस्तै हस्पिटलमा चाहिँ तिर्नुपर्ने चाहिँ 8-9 लाख लाग्यो।
त्यो उहाँहरूले नै गरिदिनु भयो कि अथवा या पहिल्यै डोनेसन उठेको पैसाबाट भयो?
त्यो चाहिँ डोनेसन उठेको पैसा हो होइन। दिजूले भनेको चाहिँ दिजूले त हातै फ्री गराइदिइहाल्नु भयो नि होइन। सबभन्दा ठुलो कुरा त त्यही नै हो। डोनेट गर्यो हस्पिटलले, अनि जाने अनि दिदीले नै राख्नुभयो, खाने लाउने के के गर्ने सबै दिदीको भरमा बसेँ। र अरू चाहिँ सहयोगी हातहरू सहयोगी मनहरूले मलाई हेल्प गर्नुभएको, त्यो पैसा चाहिँ हस्पिटलमा भयो।
सबैजनालाई धेरै धेरै धन्यवाद। मम्मी अन्त्यमा छौँ, के भन्नुहुन्छ?
अन्त्यमा म सबै नेपालीलाई सबैभन्दा पहिला त यो पत्रकार भाइहरूलाई धन्यवाद दिन चाहन्छु होइन। हजुरहरू नभइदिएको भए यहाँसम्म आउने थिएनौँ। 3 वर्ष जस्तो थियौँ हामी, त्यस्तै नै भइरहन्थ्यौँ। र सारा नेपालीलाई धन्यवाद दिन चाहन्छु। अब नानीले केही गल्ती गर्यो यताउता केही भयो भने के अरे सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
एकचोटि अब हामी अन्त्य अन्त्यतिर छौँ। यो हात खोलेको पनि हेरौँ न, कसरी खोल्छ भनेर पनि देखाउनु। आफै खुलिन्छ कि कसैको सहारा चाहिन्छ?
आफै खोल्छ,
हजुर, कसैको पनि सहारा चाहिँदैन।
चाहिँदैन, ऊ आफै लाउँछ, आफै खोल्छ।
हेरौँ, एकचोटि हेरौँ न।
खोल्दै यस्तो फुकाएर पनि देखाइदिनु,
के फुकाएर देखाउने हो र?
खोले हात त उम्ला हुन्छ।
ल हेर्नुहोस् त, आफै आफै हुँदो रहेछ है।
के आफै खोल्छ।
आफै हुन्छ भाइ।
उहाँहरूले खिच्नु भन्नुभएको छ नि, लाउँदा कसरी लाउनुहुन्छ एकचोटि लाएर देखाइदिनु न, उहाँहरू पछि आउनुभयो।
लाउँछ।
सजिलो तरिकाले लाउनु हुँदो रहेछ है।
हुन्छ।
अन्त खान्छ अगाडि राखेको।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेघा बहिनी, एकदम खुसी रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। समाजको लागि अब तपाईँले काम गर्नु छ, देखाउनु छ। Thank you very much. ल
हस्, thank you हजुर सबैजनालाई।
thank you, thank you.
के हो बुवा? के गर्नुभएको?
खै यो फोटो अर्जुन फोटोहरू खिचौँ।
के?
बुम समासित।